हरे कृष्ण। आज चाहिँ डेट रहेको छ 23 of August 2025। आज हामीहरू पढ्दैछौँ Canto 3 chapter 29 हो, chapter 30 and text number 9। Text number 9 हामीहरू पढ्दैछौँ। गृहेषु कूटधर्मेषु दुःखतन्त्रेष्वतन्द्रितः कुर्वन् दुःख प्रतिकारं सुखवन्मन्यते गृही।
गृहेषु कूटधर्मेषु
गृहेषु कूटधर्मेषु
दुःखतन्त्रेष्वतन्द्रितः
दुःखतन्त्रेष्वतन्द्रितः
प्रतिकारं
कुर्वन् दुःखप्रतीकारं
सुखवन्मन्यते गृही।
सुखवन्मन्यते
शब्द अर्थ यस प्रकार छ। गृहेषु गृहस्थ जीवन,
गृहस्थ जीवन
कूटधर्मेषु फुटको खेती गर्ने अभ्यासमा,
फुटको खेती गर्ने अभ्यासमा,
फुटको के को ए ठिकै हो शब्द, जुटको भनेको यहाँ फुटको रहेछ, जुट नै रहेछ। दुःखतन्त्रेषु दुःख फैलाउँदै अतन्द्रित सावधान कुर्वन् गर्दै दुःख प्रतिकारम दुःख झेल्दै सुखवत सुख जस्तै मन्यते सोच्दछु गृही गृहस्थ। अनुवाद र तात्पर्य स्वामी श्रील प्रभुपाद की जय। आसक्त गृहस्थ कूटनीति तथा राजनीतिले पूर्ण आफ्नो गृहस्थ जीवनमा रहन्छ। सधैँ दुःखहरू फैलाउँदै र इन्द्रिय तृप्तिका कार्यहरूद्वारा नियन्त्रित रहँदै उसले केवल आफ्ना कष्टहरूको फल झेल्नका लागि मात्र कार्य गर्दछ र यदि यस्ता कष्टहरूलाई सफलतापूर्वक झेल्न सकेमा उसले आफूलाई सुखी ठान्दछ। प्रभुपाद तात्पर्यमा लेख्नुहुन्छ, भगवद्गीतामा भगवान स्वयंले यो भौतिक जगत कष्टै कष्टले भरिपूर्ण अस्थायी जगत हो भनेर प्रमाणित गरिदिनु भएको छ। यस भौतिक जगतमा चाहे व्यक्तिगत होस्, पारिवारिक होस्, सामाजिक होस् अथवा राष्ट्रिय होस्, सुखको कुनै प्रश्न नै छैन। यदि सुख नाममा केही भइरहेको छ भने त्यो केवल भ्रम मात्रै हो। यस भौतिक जगतमा सुख भनेकै सफलतापूर्वक कष्टहरूको फल झेल्नु हो। भौतिक जगत कसरी निर्मित छ भने चलाख कूटनीतिज्ञ नभएसम्म मानिसले जीवन सफल हुँदैन, मानिसको जीवन सफल हुँदैन। मनुष्य समाजको मात्र के कुरा गरौँ, पशु पक्षी तथा मौरी लगायत निम्नतर प्राणी समाजमा पनि चतुराईका साथ निद्रा, भय तथा मैथुन लगायतका शारीरिक आवश्यकताहरूको पूर्ति गरिरहेका छन्। मानव समाजमा राष्ट्रिय तथा व्यक्तिगत स्तरमा प्रतिस्पर्धा चल्दछ र सफल बन्ने प्रयास स्वरूप समग्र मानव समाज नै कूटनीतिपूर्ण भइदिन्छ। हामी सधैँ के बुझ्नु पर्दछ भने जीवन सङ्घर्षका लागि हामीद्वारा सम्पन्न सारा कूटनीति तथा बुद्धि विवेकहरू परम इच्छाद्वारा क्षणभरमै नष्ट हुन्छन्। अतः यस भौतिक जगतमा सुखी रहने हाम्रो सबै प्रयासहरू केवल मायाद्वारा प्रदत्त मोह मात्रै हो। हरि ओम तत्सत्। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वञ्चकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पश्चात देवी सतारिणी। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपतमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्द माधवं श्री चैतन्येश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। सबैलाई सुस्वागतम। आजको यो श्रीमद् भागवतम क्लासमा उपस्थित हुनुभएको भक्तहरू र विभिन्न अनलाइन माध्यमबाट सुन्दै गर्नुभएको भक्तहरू सबैलाई हरे कृष्ण। सो यहाँ एकदम राम्रो हामीले यो श्लोक र यो अध्याय नै हामीले अहिलेसम्म हामी 9 अध्याय 9 श्लोकमा छौँ र यो अध्यायमा यहाँ गृहस्थ जीवनमा मान्छे कसरी फसिरहेको छ र जुन सुख भनेर चाहिँ सोचिन्छ त्यो चाहिँ कसरी चाहिँ दुःख भएको भनेर चाहिँ हामीले सुन्दै पनि आएका छौँ र यहाँ आजको यो श्लोकमा यही कुरा चाहिँ भन्दै हुनुहुन्छ। सो अब यहाँ आजको श्लोकमा चाहिँ यहाँ आसक्त गृहस्थहरू, आसक्त जो गृहस्थहरू आसक्त छन् परिवार जीवनमा र यो चाहिँ कूटनीति र राजनीतिमा चाहिँ फसिरहेका हुन्छन् भनेर चाहिँ यहाँ भनेको छ। र यसरी जहिल्यै पनि उनीहरू दुःखलाई बढाइरहेका हुन्छन्, दुःखलाई बढाइरहेका हुन्छन्। खुसी खोज्दाखेरि यो संसारमा एउटा प्रहलाद महाराजले पनि सुखायम ऐन्द्रियकम दैत्यम देह योगिन देहिनम भन्ने एउटा श्लोक छ। र यस श्लोकमा भन्नुभएको छ कि मान्छे तबसम्म खुसी हुन्छ अरे जब ऊ खुसी खोज्दैन। मान्छे तबसम्म खुसी हुन्छ जब खुसी खोज्दैन। जुन दिनदेखि ऊ खुसी खोज्न थाल्यो त्यहाँदेखि उसको दुःख सुरु हुन्छ अरे भनेर चाहिँ प्रहलादले भन्नुहुन्छ, प्रहलाद महाराजले। सो यहाँ एक्ज्याक्टली त्यही भएको छ कि जहिल्यै उसले दुःख मात्रै बढाइराखेको हुन्छ सुखको नाममा चाहिँ, अनि ऊ चाहिँ यो दुःख कष्ट जुन आएकोलाई उसले समाधान गर्यो भनेदेखि अनि ऊ शान्त हुन्छ। म एउटा उदाहरण दिन्छु, एकदम प्र्याक्टिकल उदाहरण छ यस सन्दर्भमा। जस्तो कि कोही मान्छेले ऋण लिँदा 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 गरेर कहिले जिरोमा आउँ भनेर उनीहरूको चाहना हुन्छ। जिरोमा आएपछि ओहो लास्ट सास फेर्छ, हो कि होइन? तर मान्छे पहिल्यै जिरोमै थियो नि त झन् त, होइन? त्यो जिरोमा चाहिँ त्यतिखेर सास फेर्दैन उसले। उसले लोन लिन्छ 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 अनि पुरा त्यो लोनको पैसा तिर्दा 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 यति हैरान हुन्छ कि एक दिन जिरोमा आयो भनेदेखि चाहिँ मेरो जीवन सफल हो भनेर हुन्छ। जिरोमा भएको मान्छेहरू सबै स्टुडेन्टहरू सबै जिरोमै हुन्छ, न लोन लिएका हुन्छन् न केही गरेका हुन्छन्। खास गरी त्यो यदि हेर्ने भनेदेखि त सबै खुसीको कुरा नि। अहिले यहाँ सबै भक्तहरू छन्, मलाई लाग्दैन कि कसैले लोन लिएर बसेका छन् होला। लोन लिएका पनि छैनन्, पैसा पनि छैन गल्तीमा, त तै पनि खुसी छैनन्, फेरि पैसा छैन फेरि खुसी छैन। सो यहाँ यस्तै भनिएको छ कि जस उसले चाहिँ त्यो दुःख कष्टबाट जब उसले अलिकति राहत पाउँछ उसले जीवन सफल भयो अनि ऊ चाहिँ खुसी हुन्छ अरे। जिरोमा आएपछि बल्ल बल्ल त्यत्रो पैसा खर्च गरी गरी ब्याज तिर्दा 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 कसो कसो गरेर लास्टमा जिरोमा आउँछ। जिरोमा आएपछि चाहिँ त्यहाँबाट ढुक्क आहा कति आनन्द भयो भनेर उसले राहत पाउँछ। सो यहाँ यस्तै भनेको छ। सो तर यहाँ अब यो कुरा यहाँ प्रभुपादले पनि तात्पर्यमा लेख्नुभएको छ र यस्तो धेरै श्लोकहरू छन् श्रीमद् भागवतममा जहाँ चाहिँ गृहस्थ जीवन कति दुःखदायक छ र कसरी चाहिँ मोहमायामा सबै गृहस्थहरू, गृहमेधीहरू चाहिँ, गृहस्थ नभनेर गृहमेधीहरू चाहिँ सबै यो मोहमायामा चाहिँ डुबिरहेका हुन्छन् भनेर भनेको छ। तर अब यहाँ फेरि भक्तहरूको लागि होइन, जो गृहस्थ जीवन राम्रोसँगले अपनाइरहेको छ, जसले आफ्नो धर्म अनुसारमा उसले आफ्नो गृहस्थ जीवन चलाइरहेको छ, सो उसको लागि होइन। तर जो मान्छे चाहिँ गृहमेधी छ, जो उसको लागि हो। र त्यसले के गर्छ भनेदेखि पुरा सारा जीवन त्यही दुःख र सुखमै ऊ अल्झिराखेकै हुन्छ। दुःख पाएन भने ऊ दुःख पाउनुको लागि कोसिस गर्छ र दुःख पाएपछि त्यसलाई सुल्झाउनको लागि कोसिस गरिरहेको हुन्छ। यसो म एउटा उदाहरण चाहिँ के दिन्छु भने, मान्छे ट्रेकिङ गएको जस्तै, ट्रेकिङमा जाँदाखेरि ट्रेकिङ जानुभएको के कारणले जानुभयो? न जबरजस्ती ट्रेकिङ गरेर न पैसा कमाउने हो न के गर्ने, पैसा खर्च गर्नु जान्छन्। त्यही पनि पहाड चढ्दा चढ्दा हिउँमा कहिलेकाहीँ हिउँ पहिरो आएर पनि मान्छेहरू मरिरहेका हुन्छन्। त्यस्तो खतरा झेलेर पनि उहाँहरू जान्छन्। के को लागि? त्यो दुःख पाउनको लागि। सो अब दुःख छैन भने पनि दुःख उसले बनाउँछ, अनि त्यो दुःख अनि फेरि उसले त्यहाँबाट कसरी चाहिँ अब त्यहाँ बाढी पहिरो आयो अनि त्यसपछि ऊ चाहिँ पुरा हिउँमा फस्यो, अनि त्यहाँबाट बाँचेर कसरी फेरि फर्किने भन्ने उसले प्रयास गर्छ। सो यदि यसो हेर्दाखेरि सबै मान्छेहरू त्यसरी नै छन्। दुःख पाएको छैन भने पनि उसले चाहिँ दुःख पाउनुको लागि कोसिस गर्छ, अनि जब दुःख पाउँछ त्यसलाई सल्टाउनुको लागि कोसिस गर्छ। जस्ट फर इक्जाम्पल अर्को पनि छ यस्तो इक्जाम्पलहरू, के अरे कोही मान्छेको एउटा बिजनेस चलिरहेको छ, उसलाई ठिक्क पुगिरहेको हुन्छ, बुझ्नु भने ठिक्क पुगिरहेको हुन्छ, खाना बस्नु सबै छ, उसको सबै भइरहेको हुन्छ। उसलाई फेरि जब अलिअलि पैसा बढ्दै बढ्दै जान्छ, फेरि उसले त्यो इन्भेस्टमेन्ट गर्नुपर्छ, या उसले पैसा थुपार्दै जान्छ, या मैले ब्याजमा पैसा दिन्छु भनेर कसैलाई उसले ब्याजमा दिन्छ, लोभको कारणले सट्टै ल 10% ब्याज भनेर चाहिँ पैसा त्यता दिन्छ, त्यो मान्छेले फेरि पैसा दिँदैन उसलाई, अनि फेरि टेन्सन हुन्छ उसलाई, फेरि कहिले त्यो पैसा लिएर आउँ, कहिले चाहिँ त्यो पैसा पाऊँ भनेर चाहिँ फेरि टेन्सन हुन्छ। सो अब सुरुमा अगाडि ऊ ठिकै थियो, तर उसले के गर्यो, फेरि त्यही पैसा कतै इन्भेस्टमेन्ट गर्दाखेरि फेरि उसले त्यता दुःख पाइरहेको हुन्छ, या त कुनै बिजनेसमा या कुनै केहीमा अब पैसा के राखिराख्ने भनेर चाहिँ अब त्यसरी या कुनै फ्याक्ट्री यसरी बढाउँदै बढाउँदै जान्छ, तर उसको दुःख कष्ट पनि त्यसरी नै चाहिँ उसले बढिरहेको हुन्छ। उसलाई त्यो थाहा नै छैन कि ऊ कसरी चाहिँ फसिरहेको छ भनेर। किनभनेदेखि जति हामीहरूले जति यी चिजहरू, यी घर, यी सम्पत्ति, यी चिजहरू जति बढायो त्यसमा त्यति नै आसक्तहरू बढ्छ। सो त्यो आसक्त बढेको कारणले त्यो आसक्त अब ला के भयो होला, कसो भयो होला भनेर चाहिँ एकजना एउटा विदेशबाट आउनुभएको थियो अरे, उहाँले चाहिँ कति 20-25 करोड लिएर अब नेपालमै सेटल हुने भनेर चाहिँ आउनुभएको थियो होइन। अनि यसपछि उहाँले चाहिँ के गर्नुभएछ भने उहाँसँग यति अब 20-25 करोड कति ब्याङ्कमा छ, अनि उहाँलाई निन्द्रै लाग्दैन थियो अरे। किन निन्द्रा लाग्दैन थियो भने त्यो पैसा कहाँ राख्ने भनेर। हेर्नुहोस् मान्छे अचम्म छ। अनि कोही मान्छे आउँछन्, ल तपाईँको यति पैसा त मलाई दिनुहोस् भनेर भन्छन्, फेरि थाहा पनि पाएछन् अरूले। थाहा पाएपछि आफन्तहरू आउँछन्, मलाई त्यो दिनुहोस्, तपाईँ कति लोभी गर्नुभएको यहाँ त्यहाँ भन्छन्। फेरि त्यो सबै आफन्तलाई बाँड्न थाल्यो भने लास्टमा फेरि ऊ जिरोमा हुन्छ। त्यो पैसा आएको कारणले उसलाई रातभरि निन्द्रा लाग्दैन थियो। अनि यसपछि यहाँ मन्दिरमा आएर माला जप्न, मैले माला जप्नु भनेको थिएँ, तर माला जपे कि जप्ने त्यहाँबाट फेरि आएन आउनु चाहिँ, अहिले के छ उनको हालत थाहा भएन। तर जेनरली त्यो मान्छेलाई के हुन्छ भनेदेखि धेरै भएर पनि फेरि टेन्सन भइरहेको हुन्छ। अनि त्यो कसले गरेको भन्दा आफैले, मङ्गलले आफ्नै ढङ्गले नै गरिरहेको छ। सो यहाँ त्यहीबाट यो भौतिक संसारमा यहाँ श्रील प्रभुपाद तात्पर्यमा लेख्नुहुन्छ, तर भौतिक संसार भनेको के हो भनेपछि यो सर्टिफिकेट पाएको छ भौतिक संसारले, जस्तो कि हामीले सम्मानपत्र दिएको जस्तै पृथ्वी मातालाई पनि यो के अरे सर्टिफिकेट दिएको छ, बुझ्नुभयो नि। त्यो सर्टिफिकेट चाहिँ के हो भन्दाखेरि दुःखालयम अशाश्वतम, यो संसार दुःखै दुःखको छ। मामुपेत्य पुनर्जन्म दुःख आलयम अशाश्वतम नाप्नुवन्ति महात्मना संशिली परमं गता। सो भगवान श्री कृष्ण भगवानले भन्नुहुन्छ कि भगवद्गीतामा यो संसार सर्टिफाइड गरिदिनु भएको छ, साइन बाई लर्ड हिमसेल्फ, भगवानले नै आफैले साइन गरिदिनु भएको छ कि यो संसार कति दुःखको संसार छ भनेर चाहिँ। सो यस कारणले यो दुःखको संसार छ। अनि यो प्रभुपादले भन्नुहुन्छ या व्यक्तिगतमा दुःख छ, आफ्नो आफैमा मन र बुद्धिद्वारा हामी दुःख पाइरहेका हुन्छौँ होइन आफैमा। अरू समाजको हिसाबमा फेरि दुःख छ, परिवारको हिसाबमा दुःख छ, सबैको हिसाबमा दुःख छ। हामी एउटा हिजो क्रिया कार्यक्रममा गएको थियौँ, क्रिया बसेको ठाउँ। चारजना दाजुभाइ चारैजना नबोल्ने एकअर्कालाई कति गाह्रो, क्रिया बसिरहेको छन् सबै फेरि। सो त्यस्तो हुन्छ कि मान्छेहरू परिवारमा फेरि समस्या, परिवार परिवार दाजुभाइ दाजुभाइ। अमेरिका पनि त्यस्तै थियो, मतलब उहाँहरूको मात्रै होइन कि आफ्नै काका ठुला बा सबै त्यस्तै थिए, पुरा यस्तो झगडा गर्दै कि तर जस उनीहरू झगडा गरे पनि हामीहरू चाहिँ छोराछोरीहरू चाहिँ जस झगडा गर्दैन थियौँ र हामीहरू चाहिँ मिल्थ्यौँ। बाबुबाबुहरू चाहिँ झगडा गरिराखेको हुन्थ्यो, ल त्यहाँ त्यसले त्यस्तो गर्यो, दाजुभाइहरू जहाँ नजिक नजिक हुन्छ झगडा हुन्छ हुन्छ त्यो। अनि फेरि परिवारमै, अनि त्यहीबाट सबैभन्दा ठुलो शत्रु भनेकै को हुन्छ? आफ्नै परिवार हुन्छ। फेरि लास्टमा गएर उसको परिवार जतिको शत्रु कोही हुँदैन। सो यहाँ देखिन्छ सो परिवार परिवारमा समस्या, गाउँ गाउँमा समस्या, होइन? कोही मान्छेले के भन्छन् भनेदेखि एउटा कुरा, एउटा उदाहरण चाहिँ कसरी लिन सकिन्छ भन्दाखेरि यो गाउँ त ठिक छैन भनेर भन्ने सबै हुन्छन्। धेरै जस्तो मान्छेहरू जो पनि जहीँ बसेका छन्, जुनै टोलमा बसेका छन्, उहाँले भन्ने गर्छन् कि के भन्ने गर्छन् भन्दाखेरि यो ठाउँ राम्रो छैन, यहाँका छिमेकी यहाँका मान्छेहरू राम्रो छैन र राम्रो ठाउँ खोज्नुको लागि अब मान्छेले ठाउँहरू सर्छन्, तर जहिले पनि त्यस्तै हुन्छ जहाँ गए पनि। सो यो त्यहीबाट गाउँ गाउँ भयो, समाज भयो, देश भयो, यहाँबाट नेपाल छोडेर गएका छन् फेरि विदेशमा हो। अस्ति एउटा विदेशको एउटा के अरे न्युजमा के थियो भनेदेखि अब कुहिरेहरूले चाहिँ लखेट्दैछन् सबैलाई फेरि। अनि लखेट्ने क्रममा एकजनाले न्युजमा इन्टरभ्यू गरेको थिए, एकजनाको चाहिँ उनीहरू चाहिँ नेपाली एउटा थोरै ठाउँमा रहेछन् अस्ट्रेलियामा, अनि उनीहरूको चाहिँ घर पसलमा आएर पसल चलाउँदा रहेछन्, दुईजना मान्छेले आएर सामान यत्तिकै पैसै नतिरिकन लिएर गएछन्। अनि त्यसमा किन सामान पैसा नदिएको भन्दाखेरि फेरि पछि तिन चारजना आएर फेरि हम्काएर थर्काएर गरेछन्। अनि त्यो दुईजना नेपाली श्रीमान श्रीमती चाहिँ एकदम उनीहरूलाई गाह्रो भएछ, पुलिसलाई बोलाएछन्। पुलिसहरू आउनुको सट्टामा त्यो ठाउँमा त्यस्तो भइरहेको छ भनेर भन्दाखेरि अब त्यो पनि अब तिनीहरू पनि टाप्दैछन्, पुलिसहरू पनि छैनन् केही पनि। अब एउटा उनीहरूको भनाइ के छ अरे भनेदेखि अब धेरै अहिले विदेशमा चाहिँ हामीहरू मात्रै बस्नुपर्छ, अहिले सबै इमिग्रेन्टहरू जो जो आउनुभएको छ सबै जाऊ भनेर भनिरहेका छन्। अब त्यहाँ नेपालीलाई पैसा छ तर सुरक्षा छैन, फेरि उनीहरूलाई पनि गाह्रो। अब देश छोडेर गएको थिए, क्या राम्रो ठाउँमा पैसा कमाइयो लास्टमा भनेर भनेको थिएँ। सो तर त्यहाँ पनि फेरि सुरक्षा छैन। सो कहिले अमेरिकामा समस्या हुन्छ, अब कहिले ट्रम्प जस्तो मान्छे आइदिन्छ र उसले भन्छ ग्रिन कार्ड पाएका पनि जानुपर्छ भनेर भनिदिन्छ, फेरि सबै ग्रिन कार्ड पाएकाले पनि कति टेन्सन भइरहेको हुन्छ। सो यसरी जहीँ जे गरे पनि मान्छेलाई टेन्सनहरू छोड्दा पनि छोड्दैन। सो अनि यहाँ प्रभुपादले तात्पर्यमा एउटा लेख्नुभएको छ, जबसम्म मान्छे कूटनीतिको अनुसारमा चल्दैन, एउटा कूटनीति चलाक कूटनीति भएर चाहिँ चल्दैन भनेदेखि यो संसारमा ऊ सफल हुँदै हुँदैन भनेको छ। चलाक कूटनीति भनेपछि अब कूटनीति अब राजनीति गर्ने मान्छेहरू सफल हुन्छन्, नत्र भएदेखि उसको लाइफ चाहिँ फेरि उसको जीवन चाहिँ फेरि सफल हुँदैन भनेर भनेको छ। अब कूटनीति भनेको के हो? त्यही ठग गर्ने, अब त्यस्तै गर्ने, कसैलाई ढाँट्ने, यस्तै मान्छेहरू अहिले प्रगति गरिरहेका छन्। सिधा सोझो मान्छेहरू केही गर्न सकिरहेका हुँदैन। जो ठगी छन्, जो यस्तो गरिरहेका छन्, यिनीहरू चाहिँ अगाडि बढिरहेका छन्। सो अब अर्को श्रील प्रभुपादले भन्नुहुन्छ, यो त अब मनुष्यमा मात्रै होइन, पशुहरूमा पनि हामीले देख्छौँ कि सबै कुराहरू यी कुराहरूको लागि जुन मनुष्यले लडीपडी गरिरहेको छ, एक्ज्याक्टली त्यसरी नै चाहिँ पशुहरू पनि यसरी नै लडिरहेका छन् भनेर चाहिँ भन्नुहुन्छ। पशुहरू एकअर्कामा लडिरहेका हुन्छन्, मनुष्यहरू एकअर्कामा लडिरहेका हुन्छन्। सो जस्तै कि अब इन्डिया नेपालको राजनीतिको हिसाबमा नेपालको एउटा जग्गा छ लिपुलेक र के पो भन्ने छ, कालापानी लिपुलेक भन्ने छ। अब त्यहाँ अहिले भर्खर के गरेछन् भनेदेखि चाइना र इन्डिया चाहिँ अहिले मिलेका छन् फेरि हो। अनि नेपालको स्थिति यस्तो छ कि अब चाइनाले जग्गा मिच्यो नेपालको पनि होइन, नेपालले केही गर्न सक्दैन।
इन्डियाले पनि मिच्यो भने नेपालले केही गर्न सक्दैन। अनि यो सबै गर्नु नसक्ने कुरा चाहिँ फाइदा जनतालाई भइरहेछ। नेपालले गर्नु सकेको थियो भने यो चाहिँ यो मेरो यस्तो राजनीतिक एनालाइसिस हो कि यो अहिलेसम्म कसैले निकालेको छैन। हामीहरूसँग यो मूर्ख नेताहरू भएर हामीहरू बाँचिरहेका छौँ अहिले। चलाकी नेता हुन्थ्यो भने हामीहरू बाँच्दैनथ्यौँ। यो चाहिँ कहिले कसैले पनि भन्दैन, होइन यो कसरी मूर्ख नेता भएर चाहिँ बाँचिरहेका छौँ त भनेर सोच्नुहुन्छ होला। र मूर्ख नेता भएको कारणले गरेर यिनीहरूले सबै सम्पत्तिहरू के गरे, खाएरै सके, देशको लागि केही छोडेन। अनि देशको लागि नछोडेपछि पैसै छैन, बन्दुक किन्नु परेन, हतियार किन्नु परेन। अब यदि यहाँ पुरा नेपालमा पुरा हतियार किन्थे, चाइनाले पनि पड्काउँथ्यो, उता इन्डियाले पनि पड्काउँथ्यो, अनि सबै घरहरू ध्वस्त हुन्थे, गाजापट्टिको जस्तै पुरै केही रहँदैन, प्रजालाई बिजोग। तर अहिले केही पनि छैन। चाइनाले मिच्यो भने पनि हजुर होस्, अनि फेरि इन्डियाले मिच्यो भने पनि हजुर होस् भइहाल्छ भन्छ। अब त्यो ओली जो चाहिँ अब पुरा इन्डियाको विरुद्धमा त्यो नेपालको नक्सा नै बदलेको थियो, अब अहिले इन्डिया जाँदैछ। अहिले इन्डिया र चाइनाले के गर्यो भनेदेखि त्यो लिपुलेकबाट चाहिँ उनीहरूको बिजनेसको एउटा बाटो खोल्दैछन्। नेपालले हामी विरोध गर्छौँ भन्छ, कसैले कसले सुन्ने, नेपालले विरोध गर्छु भन्छ, चाइना र इन्डिया मिलिसक्यो। अब त्यसपछि चुप लागेर हो हजुर सर, हामीहरू पनि कहिलेकाहीँ त्यहीँबाट छौँ, हामीहरू अब नाका यता नखोलेपछि यता बन्द भयो भने त्यहीँबाट जाउँला भनेर यस्तो छ। हेर्नु अब नेपाललाई यस्तो टेन्सन छ दुइटै देशमा, अब फेरि उनीहरूलाई पनि फेरि टेन्सन छ कि अर्को देशले, अमेरिकाले उहाँले ट्यारिफ पेलेर चाहिँ पुरा बिजोग बनाइरहेको छ इन्डिया र चाइनालाई। सो उनीहरूलाई बिजोग छ फेरि, बुझ्नु भने अब अमेरिकालाई बिजोग छ कि डोनाल्ड ट्रम्प जस्तो प्रेसिडेन्ट आयो, तिनीहरूको पुरा देशको अर्थतन्त्र सबै बिजोग पारिदिएको छ, त्यहाँलाई टेन्सन छ। सो संसारको यस्तो बनावट छ, अनि यही कुरामा मान्छे अल्झिराखेको हुन्छ, यतिमै घुमिराखेको हुन्छ, प्रजाहरू यतिमै अल्झिरहेका हुन्छन्, नेताहरू त्यसरी नै अल्झिरहेका हुन्छन्। सो यस्तो घुमाइदिएको छ, अनि लास्टमा मान्छे फ्याट्टै मर्छ, देश जस्तोको त्यस्तै हुन्छ, त्यो चलिरहेको हुन्छ, ऊ न त देश लिएर जानु पायो न त माटो लिएर जानु पायो, यत्तिकै समाप्त हुन्छ। अनि यो सबै यसो हेर्दाखेरि यो जीवनले सबैलाई धोका दिइराखेको छ, धोका छ। यतैबाट श्रील प्रभुपादले यहाँ भन्नुहुन्छ कि यो हामीहरूको जे पनि एटेम्प छ यो मेटेरियल वर्ल्डमा खुसी हुनुको लागि, यो चाहिँ सबै खुसी हुनुको लागि चाहिँ हामीहरूको जे पनि प्रयास छ, हामीले खुसी हुनुको लागि खोज्यौँ भने यो चाहिँ एउटा माया मात्रै हो, यो भ्रम हो। यो कदापि कहिले कोही मान्छे पनि खुसी हुन सक्दैन। तर यसको मतलब यो पनि होइन, जस्तो कि अब यहाँ श्रील प्रभुपाद यहाँ श्लोकमा चाहिँ यहाँ भनेको छ कि जुन आसक्त गृहस्थहरू हुन्छन् जो परिवारमा, र यो बारेमा भनेको छ। तर फेरि अब यस्तै श्लोकहरू हामीहरूको अरू पनि छन्, जस्तो कि यस्तै श्लोकहरू चाहिँ अब ऋषभदेवले एउटा भन्नुहुन्छ, यो पनि यहाँ के छ, पुंसम स्त्रिया मिथुनि भावमेतम तायोर्मिथो हृदय ग्रन्थिम अहो अथो गृह क्षेत्र स्थाप्ति वृत्ते जनस्या मोहो अयम अहम ममेति। सो यहाँ स्त्री र पुरुषको जुन आकर्षण छ, यो संसार चल्ने नै यसको कारणले भनेको छ, स्त्री र पुरुषको आकर्षण। र यसमा यो ट्रान्सलेसनमा के छ, ऋषभदेवले के भन्नुभएको छ, यो मिसकन्सेप्सन छ। यो भनेपछि यो हुँदै होइन, स्त्री र पुरुष सँग गरेर चाहिँ खुसी हुन्छ भन्ने छैन, यो मिसकन्सेप्सन भयो। र यसपछि हृदय र स्त्री र पुरुषको हृदयको गाँठो के अरे कसिन्छ, र यसपछि उसले आफ्नो शरीर, आफ्नो परिवार, आफ्नो सम्पत्ति, यी सबै चिजप्रति उसको आवश्यकता बढ्छ। र यसपछि उसको जीवनको जुन मोह छ यो बढ्दै बढ्दै जान्छ। अनि त्यो बढ्दै गएको चाहिँ के हो, म र मेरोमा। जब म र मेरोमा सोचिन्छ, मेरो हो यो, मेरो पार्टी, मेरो यो, इभन भक्त जीवनमा पनि हुन्छ त्यस्तो, हेर्नु, मेरो पार्टी, मेरो नपार्टी, मलाई फलो गर्छ, मलाई फलो गर्दैन। सो यो सबै चिजहरू चाहिँ के हो, यो भ्रम मात्रै हो, यो अहम ममेतिमै आउँछ, मेरो र म भनेर चाहिँ। सो जब हामीले यस्तो तरिकाले चाहिँ सोच्छौँ भने के हुन्छ भन्दाखेरि हामीहरूको जीवन चाहिँ बर्बाद नै हुन्छ भनेर भनेको छ।
फेरि अर्को प्रहलादले पनि भन्नुहुन्छ, जब हिरण्यकश्यपु के अरे आउँदाखेरि, मतलब हिरण्यकश्यपुले, तपाईँले महाअवतार नरसिंह पनि देख्नुभएको थियो, हिरण्यकश्यपुले काखमा राखेर प्रहलाद 5 वर्षको प्रहलादलाई भर्खर गुरुकुल गरेर आएको, बाबु बाबु तिमी भन त के सिकेर आयो आज गुरुबाट भनेर चाहिँ, अनि त्यतिखेर अनि प्रहलादले यो भन्नुहुन्छ, तत्साधु मन्ये असुर भय देहिनम सदा समुद्विघ्नाधियम असाग्रह हित्वात्मपतम गृहम अन्धकूपम वनं गतो या धरिम आश्रिता। सो यहाँ भन्नुभएको छ प्रहलादले, हे असुरका सर्वश्रेष्ठ राजा, यहाँ बुवा पनि भनेर सम्बोधन गर्नु हुँदैन। प्रभुपादले भन्नुहुन्छ तात्पर्यमा कि उहाँलाई त्यो भनेको मन पनि परेको थियो र उहाँले भन्नुहुन्छ कि सदा समुद्विघ्न भनेर जहिले पनि दुःखको जन्जालमा फसेको छ र उसले किन चाहिँ फसेको छ भने असद्ग्रह, किन दुःखको जन्जालमा फसेको छ असद्ग्रह भनेपछि उसले चाहिँ यो भौतिक शरीर, म यो शरीर हुँ र सबै यो मेरो हो भनेर सोचेको कारणले चाहिँ उसको यस्तो सोचाइहरू आइरहेको हुन्छ या ऊ यस्तो चिन्तित हुन्छ सधैँ। सदा समुद्विघ्न, सदा समुद्विघ्न भनेको चाहिँ दुःख उसले पाइरहेको हुन्छ। अनि फेरि प्रहलादले भन्नुहुन्छ, अनि अर्को छ जब आत्मपतम गृहम, हितात्मा आत्मपतम, जब आत्मसाक्षात्कारको लागि कार्य गरिँदैन र उसको जब आत्मसाक्षात्कारको लागि कार्य रोकिन्छ, गृहम अन्धकूपम भनेर भनेको छ। सो यो गृहम अन्धकूपम भनेको यहाँ प्रभुपादले ट्रान्सलेसनमा चाहिँ गृहस्थ जीवन या गृहमेधी भनौँ, गृहमेधी जीवन भनेर भन्नुभएको छ। यो गृहमेधी जीवन अनि यसमा अन्धकूपम, यो चाहिँ पूर्ण रूपले अन्धकार छ र जहाँ चाहिँ कुनै पानी छैन र उसले पानी खोजिरहेको छ एउटा अन्ध कुवामा, पानी नभएको अन्ध कुवामा चाहिँ उसले पानी खोजिरहेको छ। सो यसलाई गृह अन्धकूपम भनेर भनिरहेको छ। जस्तो कि उदाहरणमा चाहिँ अन्धकूपम किन भन्यो भनेदेखि गृहस्थ जीवनमा गृहमेधीले के गर्छ, गृहस्थभन्दा पनि गृहमेधीले कि उसले चाहिँ इन्द्रिय भोगद्वारा सुख खोजिरहेको हुन्छ। सो त्यो इन्द्रिय भोगबाट सुख खोजेको कारणले चाहिँ उसले कहिल्यै पनि ऊ न त सन्तुष्ट हुन्छ न त उसको परिवार सन्तुष्ट हुन्छ। सो यसपछि जहिले पनि उसले दुःख पाई मात्रै राखेको हुन्छ। सो यहाँ त्यही चाहिँ यहाँ भन्नुहुन्छ कि अनि प्रहलादले के भन्नुहुन्छ त, यहाँबाट निस्किनुपर्छ र तपाईँ वनम गत हो या धर्म आश्रित, यानि कि तपाईँ वन जानुहोस्, यहाँ वृन्दावन गएर भगवान श्री हरिको भगवानको आराधना गर्नुहोस्, भगवान श्री कृष्णको आराधना गर्नुहोस् भनेर यसरी प्रहलादले भनेपछि अनि त्यो एक खान्छन् कसले, हिरण्यकश्यपुले प्रहलादलाई। त्यो हामीले के अरे महाअवतार नरसिंहमा पनि हामीले देखेका थियौँ। सो त्यहीबाट यहाँ यो म र मेरो भन्ने कन्सेप्टहरू चाहिँ हामीले हटाउनुपर्छ। चाहे त्यो गृहस्थ, यहाँ प्रभुपादले खालि गृहस्थ मात्रै नभएर यहाँ सबै इन्डिभिजुअलमा पनि भन्नुभएको छ। यहाँ जस्तो कि के हुन्छ कि जब हर चिजहरू ठुलो हुँदै जान्छ, मन्दिरहरू ठुलो हुँदै जान्छ, सो भक्तहरूमा त्यो म र मेरो भन्ने पनि बढ्दै जान्छ। म मेरो भनेर चाहिँ यो मेरो मान्छे हो, यो तेरो मान्छे हो, यो फलानु हो, यो बिस्क। सो यस्तो सोच्नु कदापि हामीले हुँदैन, यस्तो सोच्नु हुँदैन। किनभनेदेखि यो सबै यो मायाको खेल नै हो कि मेरो पार्टी तेरो पार्टी, मेरो गुरुका भक्तहरू, मेरो एउटा गुरु महाराजको हो, उहाँ चाहिँ मेरो गुरु भाइ, उहाँ मेरो गुरु बहिनी, उहाँ चाहिँ फलानु, उहाँ ढिस्को। सो हामीले छुट्याउन थाल्छौँ। सो त्यो छुट्याउन थालेपछि के भयो, मैले अगाडिको क्लासहरूमा पनि भनेको थिएँ कि जब हामीले राम्रो देख्छौँ अरूलाई भनेदेखि हामीले भक्ति प्रगति गरेको भनेर बुझ्नु पर्यो। तर हामीले कता कता हामीलाई अरूप्रति शङ्का लाग्छ, उपशङ्का लाग्न थाल्छ र नहुने कुराहरू मान्छेको जे पायो त्यही, मैले कति क्लासमा भन्छु, मान्छेले जे पायो त्यही बोल्छ, बाख्राले जे पायो त्यही खान्छ। त्यो दुईवटा कुरा जहिले याद गर्नु, बाख्राले जे पनि खान्छ र मान्छेले जे पनि बोल्छ। सो बोल्दैमा सत्य हुँदैन। सो कतिपय मान्छेहरूले बोलिरहेका हुन्छन्, जे पायो त्यही बोल्छन्, जे पायो त्यही, के के भन्छन् भन्छन्, आमा दिमाग खराबहरू हुन्छ। तर वास्तवमा त्यो फ्याक्ट कहिले पनि हुँदैन, सत्य हुँदैन। सो यसकारण हामीले यही सोच्नुपर्छ, भगवान्लाई प्रार्थना गर्नुपर्छ कि भगवान् मलाई एउटा भगवान् स्वयं केशव भगवान् महाराजको एउटा मलाई एउटा पोडकास्टमा उनलाई सोधेको थियो, what do you hate in yourself, तपाईँले आफूलाई मन नपराउने कुरा के छ भनेर सोध्नुभएको थियो। अनि त्यो सोद्धाखेरि उहाँले भन्नुहुन्छ बिङ जजमेन्टल भन्नुहुन्छ। सो मलाई पनि एकदम यो कुरा मन पर्यो। बिङ जजमेन्टल भनेको जज गर्नु कि यो फलानु यस्तो होला, यसको नाक अलिकति लामो चाहिँ पक्कै न पक्कै यसको यस्तो होला, यसको कपाल फुलेको चाहिँ पक्कै न पक्कै यो बुढो होला या यो होला त्यो होला। हामीले आउटर एक्सटर्नल लुक हेरेर मान्छेलाई जज गर्नु, उसले मलाई दण्डवत गरेन भनेपछि यो मान्छे पक्कै पनि फल लाउनु भएको मान्छे, या मतलब जे हर टाइममा हामीहरू जजमेन्टल मात्रै हुनु। सो यसरी हामी जब जजमेन्टल हुन्छौँ यसले हामीलाई नै बिगार्छ। सो जस्तो कि कहिलेकाहीँ भक्तहरू देख्छौँ हामी, भक्तहरू सुतिरहेका देख्छौँ जप्दाखेरि, कोही क्लासमा सुतिरहेका हुन्छन्, कोही जपमा सुतिरहेका हुन्छन्। यो चाहिँ कस्तो मान्छे, यो चाहिँ शुद्ध भक्त होइन रहेछ, शुद्ध भक्त चाहिँ रहेछ, सुतिरहेको छ भनेर। सो हामी जजमेन्टल हुन्छौँ, तर अब कसैको अब समस्याहरू हुन्छ, बुझ्नै सकिँदैन। अब कसैको औषधि खाएर औषधिको डोजमा आउन सक्छ, जस्तो कि अब मेरो उदाहरणमा म त्यस्तोमा छु, औषधिको डोजमा भइरहेको हुन्छु म। अब अरू केहीमा अब समस्या भइरहेको हुन्छ, कसैलाई अब राति गाडी हिँडेर यहाँ अब हामीहरूको यहाँ ब्रह्मचारीहरूकोमा पुरा कहिले हल्ला गर्छन्, कहिले मैले हामीहरूको मन्दिर कस्तो छ भनेर चाहिँ डिफाइन गर्दाखेरि मैले यसो भन्छु कि हामीहरूको मन्दिर चाहिँ बाटोको छेउमा छ, ढोकादेखि गाडी पस्छ, झ्यालदेखि निस्किन्छ, हामीहरू मुनि सुत्छौँ भनेर भन्छु है। अब यहाँ कति त अब निन्द्रा लाग्दै लाग्दैन, कस्तो डिस्टर्ब हुन्छ मलाई। अझै पनि म कतिचोटि झस्किन्छु राति यिनीहरू हल्ला गरेर के गरेर। सो अब बाहिरबाट अब ए यो मान्छे के गरेको रहेछ रातभरि यो ब्रह्मचारी यो जहिले जप्दाखेरि सुतिरहेको छैन भनेर अब कसैको निन्द्रा एकदम पातलो हुन्छ फेरि। अब तपाईँ जस्तै अब कोही भैँसी सुतेर चाहिँ सुत्नु सक्दैन। सो त्यहीबाट हर चिजमा जजमेन्टल हुन्छ। अब हामीले यसो हेर्दाखेरि उयो गर्दाखेरि होइन होइन यस्तो हुनु हुँदैन। मैले एउटा अवसर पाएको छु, म राम्रो सुध्रिनुको लागि एउटा अवसर हो, म चाहिँ यस्तो गर्नु हुँदैन। सो आफू सुध्रिनु कोसिस गर्नुपर्छ। मैले बारम्बार यो क्लासमा भनिरहेको छु कि आफैमा हो मेन समस्या, संसारमा कोही छैन। प्रहलाद महाराजले भन्नुहुन्छ एउटा श्लोक त्यस्तै, हिरण्यकशिपुलाई, हे बुबा तपाईँको शत्रु कोही छैन, शत्रु को छ? केवल तपाईँको मन हो, मन नै तपाईँको शत्रु हो। तपाईँहरूको सबैको, हामीहरूको सबैको शत्रु भनेकै मन हो, अरू कोही पनि शत्रु छैन। अघि हामीले भनेको जस्तै सबैभन्दा ठुलो शत्रु को हुन्छ? परिवार हुन्छ। परिवारभन्दा पनि शत्रु ठुलो आफ्नो मन हुन्छ। त्यो हो कुरा। सो त्यहीबाट आफ्नो मनलाई सुधार्नुहोस्, सबैलाई राम्रो देख्नुहुन्छ। हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की जय। एनी क्वेसन्स? ठ्याक्क छोटो एकदम छिटो कसैको छ भने।
हामीहरूले यो राम्रो कुरा देख्यो, मैले पनि प्रहलाद महाराजको सिरिज गल्ती आफैमा देख्नुपर्छ र हामीलाई शास्त्रले जे सिकाइरहेको छ त्यसलाई चाहिँ मनन गरेर अनि आफैमा एप्लाई पनि गर्नुपर्छ। अनि आफैमा सुध्रिनको लागि कोसिस गर्दा जजमेन्टल भएन भने कस्तो एकदमै आनन्द लाग्यो कि सुन्दा पनि यो एप्लाई गर्नु पायो। कहिलेकाहीँ कस्तो हुँदो रहेछ, इन्टेन्सनली गरेको त हुँदैन, तर पनि फेरि उहाँहरूको नजरमा चाहिँ त्यस्तो हुँदो रहेछ। त्यस्तो कन्डिसनमा चाहिँ अब इन्टेन्सनली त गरेको हुँदैन, तर भगवान्को प्लान भनौँ या के भनौँ, कसरी उहाँहरूको अगाडि त्यस्तो सिचुएसन आउने रहेछ कि बुझ्न सकिन्छ र शास्त्रलाई चाहिँ हामीले सम्झेर हो आफैमा मिस्टेक देख्नुपर्छ र अगाडि क्वेसन हृदयबाट कसरी।
एउटा चाहिँ यहाँ एउटा शास्त्रमा एउटा श्लोक छ, चित्तो अवमानितो असाध्ये प्रह्लाद अच्युतो अथवा तदिरुतो, एउटा श्लोक थियो यहाँ म के हेर्छु यो चाहिँ एकदम राम्रो श्लोक छ। यो चाहिँ जस्तो कि हामीले चाहिँ आफ्नो जीवनमा कसरी आफैलाई चाहिँ हेल्प गर्ने भनेर चाहिँ एउटा यो श्लोक छ। अनि त्यो श्लोकमा चाहिँ के भन्नुभएको छ भनेदेखि मान्छेलाई यहाँ भेटेँ मैले, यो चाहिँ श्रीमद् भागवतमको कति श्लोक रहेछ, यो त मैले श्लोक लेखेकै रहन्छ। श्रीमद् भागवतमको 11 22 11 22 अनि त्यसपछि 58 59 श्लोक रहेछ यो। अब यसमा के भनेको चाहिँ सुन्नु, एकदम दामी यो श्लोक छ। क्षिप्तो अभामनितो असाध्वी प्रह्लादो असितो अथवा तदिता सनिरुद्धो वा वृत्त्या वा परिहापिता निश्चितो मुत्रितो वा अज्ञ बहुदैवं प्रकाम्पिता श्रेयस कामा कृच्छ्रगता आत्माना आत्माना उदारित। मेरो विचारमा यो भगवान्ले नै भन्नुभयो जस्तो लाग्छ। यो क्षिप्ता भनेको चाहिँ कसैले तपाईँलाई इन्सल्ट गर्नु, अभामानित भनेको कसैले तपाईँलाई वास्तै नगर्नु, असाध्वी भनेको नराम्रा मान्छेहरूको प्रभाव पारिराख्नु, प्रह्लाद भनेको तपाईँलाई गाली पाउनु, नराम्रो मान्छेद्वारा गाली पाएको, त केही काम लाग्दैन जा भनेर भनेको यस्तो। अच्युतो भनेको चाहिँ ईर्षा गर्ने, कसैले तपाईँलाई ईर्षा गर्यो, अथवा भनेको अरू नत्र भए तदिता भनेको तपाईँलाई गाली गर्नु, तदिता भनेको चेस्टाइज भन्छ। सनिरुद्ध भनेको तपाईँलाई बाँध्नु, बाँधेर राख्नु भनेपछि। विद्या र अर्को चाहिँ तपाईँले आफ्नो कार्यहरू गर्दाखेरि अरूले तपाईँलाई डिस्टर्ब गर्नु। अनि परिहापिता, परिहापिता भनेको चाहिँ तपाईँलाई नकार्नु, निश्चित्व भनेको थुक्नु तपाईँलाई, र मुद्रित्व भनेको पिसाब गरिदिनु, वा अज्ञ भनेको मूर्ख मान्छेहरूद्वारा बहुदैवम बारम्बार र यसरी गरिरहेका छन् भनेदेखि, अनि श्रेय काम जसले चाहिँ यो जीवनमा अन्तिम लक्ष्य पाउनुको लागि प्रयास गर्छ, यो भनेको चाहिँ होइन। सो उसले चाहिँ आत्मानाम आत्मानाय उदारित भनेको चाहिँ उसले आफ्नो बुद्धि लगाएर आफूलाई आध्यात्मिक स्थितिमा रखाइराख्नुपर्छ। र भन्नुको अर्थ के छ भनेदेखि यदि कोही मान्छेले यस्तो गरे पनि भने पनि यी अज्ञान मान्छेहरूले गरेको हुन् भनेर हामीहरूले अगाडि बढ्नुपर्छ र जीवनको परम लक्ष्य भगवान श्री कृष्णको प्रेम प्राप्त गर्नुको लागि अगाडि बढ्नुपर्छ। यो आफ्नो बुद्धि लगाउनुपर्छ र विचलित हुनु हुँदैन भनेको। जसरी अब तपाईँलाई झुटा आरोप लागिरहेको छ, तपाईँले सुन्नुभयो भक्तहरूद्वारा चाहिँ झुटा आरोप लागिरहेको छ, तपाईँले चाहिँ अब तपाईँलाई पनि टेन्सन हुन्छ, तर तपाईँले त्यस्तो गरेकै छैन। अनि यो सन्दर्भमा के गर्ने त भन्दाखेरि यो सन्दर्भमा यी आफैले आफैलाई बुद्धि लगाएर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो शास्त्रको अनुसारमा आफैले आफैलाई सम्झाउने है, म त यहाँ अल्झिने आएको होइन, माथि हो जानुको लागि। यो माथिको लक्ष्य बुझ्यौँ भने हामीलाई सजिलो भइहाल्छ है। हरे कृष्ण। श्रील प्रभुपाद की जय, गौर प्रेमानन्दे। हरे नाम हरे नाम हरे नाम एव केवलं कलौ नास्ति नास्ति नास्ति।